न्यायग्निवरुणादय सुदयामासुरस्त्रौधैर्मृगान्नकेसरिणो यथा ब्रह्मणा प्रेषितो देवान् देवर्षि नारदो नृपः वारयामास विबुधान् दृष्ट्वा दानवसं क्षयं। नारदोवाच भवद्भिरमृतं प्रातु नारायण भुजाश्रयैः श्रिया समेधिताः सर्व उपारमतविग्रहतः। श्रीशुकोवाच संयम्य मनुसंरम्भं मानयन्तो मुनिर्वचः उपगीयमानानुचरैर्ययो सर्वे त्रिविष्टपम् एव शिशुकारणे तस्मिन्नारदानुमते न ते बलिं विपन्नमादाय हस्तं गिरिमुपागमं गमन तत्रावे नष्टावयवान् विद्यमानशोभान् पूतना जीवयामासः संजीविन्या सोविदया बलेशोषणसा पृष्ठः प्रत्यापन्नेन्द्रिया स्मृते पराजितोऽपि नाखेद्य लोकतत्त्वविचक्षणः। इति श्री भागवते महापुराणे अष्टमस्कन्धे देवासुर संग्रामे एकादशोऽध्यायः। हरे नमः। तिमीहरूले सुन्ने जस्तो छ, पढ भन्दा पनि सुनिने भाषामा लेखेको छ यहाँ कथाका कुराको। अब आज कार्तिक कृष्ण एकादशीको कथा कहिन्छ। युधिष्ठिरले भने, हे जनार्दन श्री कृष्ण, कार्तिकको कृष्ण पक्ष यो अहिले अस्ति गएको एकादशी हो, यो हरिको दिन यता आउँदैछ। कार्तिकको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपापूर्वक ममाथि दया राखेर कही बक्स्यो। श्रीकृष्णले भन्नुभयो, हे राजसिंह, तिम्रो सामु त्यो कुरो म कहन्छु, सावधान भएर सुन। कार्तिकको कृष्ण पक्षमा अत्यन्त सुन्दर कल्याणकारी रमा नाम गरेको एकादशीको महात्म्य तिमीलाई म बताउँछु। पहिलो समयमा मुचुकुन्द भन्ने नामले प्रसिद्ध कुनै राजा भएका थिए। हे नृप, देवेन्द्रका साथ जसको मित्रता भएको थियो। यी भनेको कुरो बुझिन्छ। त्यस्तै यमराजका साथ, वरुणका साथ, कुबेरका साथ अनि विभीषणका साथ पनि यिनीहरूको मित्रत्व भएको थियो। त्यो राजा सधैँ विष्णुको भक्त र सत्य प्रतिज्ञावाला थियो। हे राजन, यस्ता प्रकारले एकदम शत्रुहीन राज्यको शासन गर्ने त्यस राजाको घरमा नदीहरूमा श्रेष्ठ चन्द्रभागा जस्तै चन्द्रभागा नाम गरेकी छोरी पैदा हुँदी भइन्। पछि त्यो छोरी चन्द्रसेनको छोरो शोभनलाई दिई अर्थात् उसको शोभनका साथ विवाह भयो। हे राजन युधिष्ठिर, त्यो शोभन कुनै समयमा ससुराको घरमा ससुराली आयो। त्यसै बेलामा अत्यन्त पुण्य दिने यो एकादशीको दिन पनि आयो। व्रतको दिन आएपछि चन्द्रभागा चिन्ता गर्न लागि कि हे भगवान, अब के हुने हो, मेरो पति अत्यन्त दुर्बल छ, त्यो एकछिन पनि भोक सहन सक्दैन। मेरा पिताजीको भने उग्र शासन गर्ने हुनुहुन्छ। दशमीको दिन आयो कि उनको ढोल ठटाइन्छ अर्थात् पिटिन्छ। भोलि एकादशी हो, एकादशीमा कसैले केही नखानु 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 भन्ने ढोल पिटेको उच्च आवाज सुनेर अर्थात् शोभनले आफ्नी प्रियालाई भन्यो, हे सुन्दरी, अब मैले के गर्ने? हे शोभने, यस बारेमा मलाई शिक्षा दियो। जुन कुरो राम्रोसित गर्नाले मेरो जीवन ननासियोस्। तब चन्द्रभागाले भने, हे प्रभु, मेरो पिताको घरमा एकादशीको दिनमा, सुनेका छौ यो कुरा, एकादशीको दिनमा कसैले पनि खानु हुँदैन। हात्ती, घोडा तथा अरू अरू पशुहरूले पनि एकादशीको दिनमा तृण, घाँस, अन्न, पानी खान पाइन्न भने हे स्वामी, एकादशीको दिनमा मनुष्यहरूले कसरी खान पाउँछन्? अब ज्वाइँ ससुरालाई घर गएका बेलाको कुरा हो यो। र हे स्वामी, यदि तपाईँ खानुहुन्छ भने तब यस घरबाट अन्त्य जानुहोस्। मनमा यस्तो विचार गरेर आफ्नो मनलाई दृढ गर्नुहोस्, अर्थात् धैर्य धारण गर्नुहोस्। तब शोभनले भने, तिमीले यो कुरो साँच्चै भन्यौ, म पनि एकादशीको व्रत गर्छु। दैवले जो जस्तो विधान गरेको छ त्यो त्यस्तै हुन्छ। यसरी भाग्यमा बुद्धि लाएर अर्थात् भाग्यको भरोसामा परेर उसले पनि यो उत्तम व्रत गर्यो। तब त्यो शोभन त्यस दिन भोक प्यासले व्याकुल भएको छँदो अत्यन्त दुखित भयो। उसले यसरी सोध्दा सोध्दै छटपटाइरहेको बेलामा नै सूर्य अस्ताचलमा पुगे। अस्तम अयात वैष्णव मनुष्यहरूको लागि त्यो रात हर्ष बढाउने वाला थियो, किनकि साराका सारा रातभर जागरणमा रहेर हरिको पूजामा लागेकाले सब हर्षित थिए। हे राजसिंह युधिष्ठिर, उता शोभनलाई भने सहनै नसकिने भोकले सतायो। तब भोलिपल्ट सूर्य उदाउने बेलामा त्यो शोभन मर्यो। अनि राजाले पनि राजयोग्य चन्दन आदिका दाउराले उसको दाह संस्कार गराइदिए। बाबुले रोकिदिएको हुनाले चन्द्रभागा सती गएनन्। त्यस शोभनको और्धदही क्रिया अर्थात् काजक्रिया गरिसकेर बाबुकै घरमा रही।
मनपर्छ।
हे नृपश्रेष्ठ युधिष्ठिर, उता शोभनले भने, रमा एकादशीको व्रतको प्रभावले मन्दराचलको शिखरमा रहेको अत्यन्त सुन्दर देवपुरमा बस्न पायो। त्यो देवपुर अत्यन्तै उत्तम ठाउँ थियो। उहाँ कुनै शत्रुको केही जोड चल्दैनथ्यो। असङ्ख्य गनेर नसकिने गुणले युक्त थियो। रत्न र वैडूर्य मणिहरू जडेका सुनका खम्बा भएका महलहरूले शोभित थियो। नाना प्रकारका आकार भएका विचित्र फटिक मणिहरूले शोभित थियो। त्यसै महलमा त्यो शोभन त्यहाँको राजसिंहासनमा आसीन बसेको थियो। उसका उपर सेतो छाता ओढाएको थियो। सेता चमर डोली धम्किरहेका थिए। सुनेका छौ के कुरो भनेको? शिरमा मुकुट, कानमा कुण्डल पहिरेको थियो। रत्नका माला र केउरो नामको लट्कने सिँगारिएको थियो। गन्धर्वहरूले स्तुति गरिरहेको र अप्सरा समूहले सेवा गरिएको त्यो शोभन त्यहाँ मानव दोस्रो इन्द्रै जस्तो देखिने गरी शोभायमान थियो। यस्तैमा कुनै समय मुचुकुन्दकै पुरमा बस्ने सोमशर्मा नाम गरेको कोही ब्राह्मण तीर्थयात्राको प्रसङ्गले घुम्दै वहाँ पुग्यो र त्यस शोभनलाई त्यहाँ देख्यो। रमा एकादशीको व्रतको प्रभावले जो केही पनि यस प्रकारको स्वर्गीय गति पाउन सक्छ। अनि सोमशर्माले राजाको ज्वाइँ भन्ने जानेर ऊ त्यसका समीपमा गयो। तब हतपत सिंहासनबाट उठेर ती ब्राह्मण श्रेष्ठलाई शोभनले नमस्कार गर्यो। अनि उनसित राजा ससुराको कुशल प्रश्न गर्यो। आफ्नै कान्ता चन्द्रभागाको र नगरको। तब सोमशर्माले भन्यो, हे राजन, तपाईँका ससुराको घरमा कुशल छ।
चन्द्रभागा पनि कुशल छन्। नगरमा पनि चारैतिर कुशलै कुशल छ। हे राजन, अब आफ्नो वृत्तान्त बताउनुहोस्। म बडो आश्चर्यचकित छु। यस्तो सुन्दर विचित्रको पुर त कसैले पनि कहीँ पनि देखेको छैन होला। हे राजन, तपाईँ यो कसरी पाउनुभयो? यो सबै वृत्तान्त बताउनुहोस्। तब शोभनले भने, कार्तिक महिनाको कृष्ण पक्षमा रमा नामको एकादशी पर्छ। हे द्विजेन्द्र, त्यही एकादशीको व्रत गरेकोले मैले यो अद्भुत अल्पकालीन पुर पाएको हुँ। हे द्विजोत्तम, अब जे गर्दा यो ध्रुव अर्थात् अविनाशी हुन्छ त्यो काम तपाईँ भन्नुहोस् त म फरक नपर्ने गरी त्यो कुरो गर्नेछु। तब शोभनले भने, हे द्विजोत्तम, यो अत्यन्त उत्तम व्रत मैले अश्रद्धाले गरेको हुँ। त्यसैले यसलाई म अध्रुव मान्दछु। यो जसरी ध्रुव हुन्छ त्यो कुरो सुन्नुहोस्। अत्यन्त अत्यन्त राम्री र शील स्वभावकी चन्द्रभागा नाम गरेकी राजा मुचुकन्दकी छोरी छिन्। तिनलाई यो वृत्तान्त बताइदिनु भने यो चकाचौध पुर ध्रुव भई जानेछ। अनि शोभनले यस्तो कुरो सुनेर आएपछि ती ब्राह्मण श्रेष्ठले ती चन्द्रभागालाई त्यो सबै वृत्तान्त बताइदिए। तब ब्राह्मणको त्यस्तो वचन सुनेर त्यो चन्द्रभागा आश्चर्यले चकित हुँदी भएर भने, हे ब्राह्मण श्रेष्ठ, तपाईँले यो प्रत्यक्षको अथवा सपनाको कुरो कहिरहनु भएको छ। तब सोम शर्माले भने, हे छोरी, त्यो ठुलो वनमा बनेको त्यो झकी झकाउ नगरमा त्यस्ता प्रकारका तिम्रा पतिलाई मैले प्रत्यक्ष कसैले जित्न नसकिने स्वर्ग समानको त्यो तिनको पुर प्रत्यक्ष देखेको हुँ। तर उनले त्यसलाई अध्रुव बताएका छन्। जे गर्दा त्यो ध्रुव हुन्छ त्यो तिमी गर। तब चन्द्रभागाले भने, हे ब्रह्मर्षि, पतिको दर्शन गर्न लालसा इच्छा भएकी मलाई त्यहाँलाई लानुहोस् त आफ्ना व्रतका पुण्यले त्यस पुरलाई म ध्रुव बनाउनेछु। हे ब्राह्मण श्रेष्ठ, हामी दुई दम्पतिको संयोग भेट जसरी हुन सक्छ त्यो कार्य गर्नुहोस्। छुटिएका वियोगी दम्पतिलाई योग मेलमा भेट गरायो भने अवश्य नै ठुलो पुण्य प्राप्त हुन्छ। त्यसको यस्तो प्रार्थना सुनेर सोम शर्मा त्यसलाई साथ लिएर मन्दराचलको नजिकै रहेको वामदेव ऋषिको आश्रममा जाँदा भए। अनि वामदेवले सोम शर्माद्वारा ती दुवैको सारा वृत्तान्त सुनेर अनि वेदका मन्त्रहरूले मन्त्रेको जलले त्यस सुन्दरी चन्द्रभागालाई अभिषेक गरे। एकादशीको व्रतको सेवाले प्राप्त भएको ती ऋषिका मन्त्रका प्रभावले त्यो चन्द्रभागा एकाएक दिव्य देहकी भएर दिव्य गति पनि पाएर हर्षले खिलेकी ती त्यो विशाल लोचना आफ्ना पति भाठाउँ गई आफ्नी प्रियालाई आएको देखेर अत्यन्तै हर्षित भएको शोभनले उनलाई नजिकै बोलाएर आफ्ना बायाँ भागमा बसायो। तब अत्यन्त हर्षले गदगद भएकी त्यो शोभको शोभने उनलाई चन्द्रभागाले आफ्ना पतिलाई कल्याणकारी वचन बोली, हे प्रिय, मेरो हित कुरो सुन्नुहोस्। त्यो पुण्य मसँग विद्यमान छ, जुन पुण्य जब म आफ्ना बाबाको घरमा 8 वर्ष नागेकी थिएँ, त्यसै बेलादेखि मैले श्रद्धा भक्तिका साथ प्रसन्न चित्तले कहे मुताबिकको विधि विधानपूर्वक एकादशीको व्रत गरेकी छु।
त्यसै पुण्यको प्रभावले यो पुर ध्रुव हुनेछ र कल्पको अन्तमा सारा चराचर डुब्ने बेलासम्म सबै प्रकारको इच्छा पूर्ति गर्ने समृद्धिशाली रहन्छ। हे सिंह जस्ता नृप, यस्ता प्रकारले त्यो चन्द्रभागा उहाँ दिव्य भोगकी, दिव्य रूपकी, दिव्य गहना गुरियाले झरझुट्ट सजिएकी भएर आफ्ना पतिका साथमा रमण गरिरहेकी छे। रमा एकादशीको व्रतको प्रभावले दिव्य शरीर भएको सुवर्ण पनि आजसम्म त्यस मन्दराचलको शिखरमा चन्द्रभागाका साथ मजा मारिरहेको छ। यो रमा नामको एकादशीको चिन्तामणि जस्तै जे चितायो त्यही दिनेवाला हो, अथवा कामधेनु जस्तै जति दुहे पनि दुध आइरहनेवाला हो। हे राजन, हे नृपति युधिष्ठिर, भाग्यमानी मानिसहरू गर्दछन् त्यसका पहिले पहिलेका ब्रह्महत्यादि जस्ता बडा बडा पाप पनि नाश हुन्छन्, यसमा कुनै संशय छैन। दुवै पक्षका एकादशीको व्रतका बारेमा शुक्ल र कृष्णको भनी तिथि भेद गर्नु हुँदैन। जस्तो शुक्ल पक्षको हो त्यस्तै कृष्ण पक्षको व्रत गरिएको एकादशीको मनुष्यहरूलाई भुक्ति मुक्ति दुवै फल दिन्छ। जस्तै गाई कालो होस् कि सेतो होस्, दुवैको दुध उस्तै हुन्छ। त्यसै गरी सबै एकादशीको व्रत आफ्नो फलदान शक्तिमा समान पुण्य फल दिनेवाला हुन्छ भन्ने कहिएको छ। सबै एकादशीको व्रतको महात्म्य व्रती मनुष्यले सुन्ने गर्नुपर्दछ। सबै एकादशीको व्रत गर्ने र कथा सुन्ने गर्यो भने त्यस्तो जन सबै प्रकारका पापबाट छुटेर मरेपछि विष्णुलोकमा आनन्दसित बस्न पाउँछ।
म हिँड्न पठाउ, त्यही खान पाइन्छ कि पाइँदैन?
मृत्युलोकमा फेरि उसको आउने काम पर्दैन।
पाइन्छ कि नपाइन्छ?